उहाँको एउटा अभियान छ, एउटा असहाय होइन, एउटा त्यो भनौँ न घरविहीन एउटा असहाय व्यक्ति, त्यो असहाय व्यक्तिहरूलाई चाहिँ उहाँले एउटा आफ्नो एकल एउटा अभियानमा एउटा घर बनाउने कामहरू गरिरहनु भएको छ। हाम्रो यो म्यानेजिङ एउटा म्यानेजको तयारीमा चाहिँ हामीले ठिकै छ, उहाँको लागि थोरै भए पनि हामी एउटा यो सुरुवातमै राम्रो काम गरौँ न त, एउटा होस्टेमा हैँसे थोरै भए पनि होस्टेमा हैँसे हुनसक्छ भन्ने उद्देश्यले हामीले अहिले 25,555 रुपियाँ नगद उहाँलाई हस्तान्तरण, उहाँको अभियानलाई थोरै थोरै, अब धेरै होइन, थोरैभन्दा थोरै, थोरैको पनि थोरै अरू सहयोग हुनेछ।
धेरै धन्यवाद है सबैलाई।
ल ल्याउनुहोस्। ल दाइकै हातबाट हामी दाइलाई समायौँ।
यो खिचौँ है, ल तपाईँहरू साक्षी हुनुहुन्छ है सबै।
ल है,
ल
ल है, साक्षी, साक्षी। धन्यवाद धेरै धेरै। चिसो थियो, अस्ति पनि त्यस्तै थियो, किनकि मैले लास्ट इयरदेखि नै यी आँखाबाट आँसु बगेका बगेछन्, रोक्दैनन्। र अहिले पनि उहाँ भाइसँग आउँदा आउँदा पनि मैले कुरा गरेको थिएँ, उहाँहरूले पनि एकदमै सहयोगको लागि पहल गरिरहनु भएको छ। यसमा कुनै स्वार्थ छैन। मैले आफ्नो गाएका पैसाहरू, स्टेज सोको पैसाहरू कटानी गरेर त्यसमा हालिरहेकी छु। र यो लगभग 2 महिनाको बसाइ, अमेरिकाको यसपालिको बसाइ आफ्नो पर्सनलको लागि कुनै पनि भएन। सायद उहाँहरूले सोच्नुभयो होला हाम्रो फेरि पनि अन्जु पन्त पनि आश देखाएर गयो होला, आउँदैन होला भन्ठाने होला। तर म यो अभियानमा जुटेको जुटै छु, हिँडेको हिँडै छु। कहिलेकाहीँ त मेरो यो पिठ्यु नै दुखिसकेको छ, खासमा भन्ने हो भने यो पिठ्यु नै दुखिसकेको छ मलाई, त्यति धेरै गाह्रो भएको छ मलाई। कतिले त अब ब्लेम लगाएर हुन्छ, झन् डलर कति आयो, झन् है कति चाहिँ प्रचारको लागि गरेर आदि इत्यादि अनगिन्ती कुराहरू आउँछन्।
केही वर्ष अघि हाम्रा स्टुडियोहरू राम्रा थिएनन्, हाम्रो धेरै पैसा बम्बईले खाएको छ।
सबैजना हजुरहरू
सरलाई
यहाँ उपस्थित हुनुहुने र यो जति पनि भिडियोहरू हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो श्रोता दर्शक परिवार र हजुरहरू सबैजना मेरो आफ्नै परिवार भन्छु म, सबैलाई धन्यवाद। आजको यो साँच्चै सुन्दर पल हामीले जिएका छौँ, साँच्चै नै यो अविस्मरणीय र सुन्दर छ यो चाहिँ होइन। अनि विकासजीलाई हृदयदेखि धन्यवाद अनि शुभकामना भन्छु। साह्रै राम्रो चाहिँ सङ्गीतकार हुनुहुन्छ, रचनाकार हुनुहुन्छ, आफैमा गायक पनि हुनुहुन्छ। अब स्टुडियो पनि खोल्नुभयो, त्यहाँ पनि उपलब्धिमूलक होइन चलचित्रको लागि, गायनको लागि होइन यति ठुलो चाहिँ सेवा दिँदै हुनुहुन्छ, त्यसको लागि आभारी छौँ। अनि लगायतका हाम्रो साथीहरू जति हुनुहुन्छ अमेरिकामा बसोबास गर्नुहुने, अहिले होइन आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धन्यवाद। नाम के भन्नुभयो?
हरि उप्रेती, लोक पौडेल, मिरा पाठक।
हरि उप्रेतीजी अनि लोक पौडेलजी अनि मिरा पाठकजी, उहाँहरूलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। अनि यो अन्जु पन्त फाउन्डेसनद्वारा पर्सा पटेर्वामा 35वटा घर चाहिँ बनाउन लागिरहेको छ क्या अहिले। अनि त्यसमा चाहिँ नि गो फन्ड मी पनि तयार भइसकेको छ। मेरो पेज अन्जु पन्त फाउन्डेसनबाट पनि त्यो प्रचार भएको छ। अनि 22 लाखको पेज, ठुलो पेज जुन छ निलो भेरिफाइड, त्यो पेजमा पनि छ। हजुरहरूले पनि त्यसमा प्लिज गएर सहायता गर्न सक्नुहुन्छ र अरूलाई पनि प्रवाह गर्न सक्नुहुन्छ। गो फन्ड मीबाट चाहिँ नि जति रकम दिइन्छ सबै क्लियरली थाहा हुन्छ र त्यो जम्मा हुन थाल्छ। त्यो चाहिँ प्लिज सबैलाई आह्वान गरिदिनु होला। र हिजो पनि एकदम चिसो थियो, अस्ति पनि त्यस्तै थियो, किनकि मैले लास्ट इयरदेखि नै यी आँखाबाट आँसु बगेका बगेछन्, रोक्दैनन्। र अहिले पनि उहाँ भाइसँग आउँदा आउँदा पनि मैले कुरा गरेको थिएँ, उहाँहरूले पनि एकदमै सहयोगको लागि पहल गरिरहनु भएको छ। उहाँ नरेश बुढाथोकी एकदम राम्रो गायक हुनुहुन्छ, भर्खरै राम्रो एउटा गीत चाहिँ रिलिज भएको छ, त्यसको चाहिँ एकदम राम्रो बेनिफिट पनि आइरहेछ जे होस्। अनि त्यो पर्सा पटेर्वाबाट चाहिँ नि सबैलाई म आह्वान गर्न चाहन्छु कि प्लिज सबैले हातेमालो गरिदिउँ, यसमा कुनै स्वार्थ छैन। मैले आफ्नो गाएका पैसाहरू, स्टेज सोको पैसाहरू कटानी गरेर त्यसमा हालिरहेकी छु। र यो लगभग 2 महिनाको बसाइ, अमेरिकाको यसपालिको बसाइ आफ्नो पर्सनलको लागि कुनै पनि भएन, खालि फाउन्डेसनको लागि मात्रै लगभग 25 लाख जति जुटाएर लिएर आएँ। अनि त्यो कामहरू भइरहेको छ। त्यस कारणले यो अभियानमा चाहिँ हजुरहरूलाई धेरै धन्यवाद। यो सानो रकम भए पनि केही इँटा भए नि यसले आउँछ, केही इँटा भए नि यो पैसाद्वारा थपिन्छ। अनि ती आँखाबाट आँसुहरू अलिकति भए पनि पुसिन्छ, किनकि हामीलाई सबै कुरा पुगिसरी आइरहेछ र त कस्तो गाह्रो हुन्छ भनेदेखि त्यहाँ त झन् केही पनि छैन। अनि सायद उहाँहरूले सोच्नुभयो होला हाम्रो फेरि पनि अन्जु पन्त पनि आश देखाएर गयो होला, आउँदैन होला भन्ठाने होला। तर म यो अभियानमा जुटेको जुटै छु, हिँडेको हिँडै छु। कहिलेकाहीँ त मेरो यो पिठ्यु नै दुखिसकेको छ, खासमा भन्ने हो भने यो पिठ्यु नै दुखिसकेको छ मलाई, त्यति धेरै गाह्रो भएको छ मलाई। भनौँ के भनौँ, कतिले त अब ब्लेम लगाएर हुन्छ, झन् डलर कति आयो, झन् है कति चाहिँ प्रचारको लागि गरेर आदि इत्यादि अनगिन्ती कुराहरू आउँछन्। तर यी कुराहरू सबै एकछिन साइड लगाएर हृदयले सोचौँ कि उहाँहरूलाई साह्रै नै दुःख छ, साह्रै नै कष्टकर छ। खासमा अन्जु पन्त फाउन्डेसनको उद्देश्य चाहिँ नि पढाइको लागि नै हो, तर जीवन नै नरहेसम्म पढाइ किन त नि भन्ने कुरा नि लाग्यो मलाई। बाढी आएर धेरै जीवन चाहिँ ग्रस्तित भएको कुरा, प्रेग्नेन्ट भएको बिचरा बहिनी एउटालाई टाइममा हस्पिटल पुर्याउन नपाएको हुनाले बच्चा पेटमै मरेको अवस्था, धेरै कष्टकर छ। अनि त्यो भिडियो पनि मैले त्यहाँ राखेको छु। त्यो भिडियोमा नि उहाँहरूको चित्कार छ, उहाँहरूले भन्नुभएको छ एउटा घर भइदिए हुन्थ्यो भनेर भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि 3.5देखि 4 करोडको लागत निस्केको थियो हामीले इन्जिनियर साहबहरूसँग चाहिँ हामीले सल्लाह गर्दाखेरि चाहिँ। तर अझै पनि हामी के गर्न सकिन्छ गर्छौँ भन्ने कुराहरू उहाँहरूले पनि गर्नुभएको छ। त्यस कारणले सबैले हातेमालो गरिदिनु होला र यो एउटा मिठो एउटा चाहिँ हृदयको भेटी उपहारको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा पनि अझै सहकार्यहरू असाध्यै मिठो मिठो काम गर्नुभएको छ उहाँले, म आभारी छु। अनि यसै कार्यक्रम मार्फत हाम्रो सर्जकहरू, सङ्गीतकार, रचनाकार, एरेन्जर, वाद्यवादन बजाउनु हुने दाजुभाइहरू, रेकर्डिस्टहरू, मिक्सिङ गर्ने हातहरू, सबै सबै कलाकारहरू, सम्पूर्ण पत्रकारज्यूहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। मेरो आफ्नै परिवारहरू हुनुहुन्छ यहाँहरू, त्यस कारणले पनि कति कुरा म नलुकाइकन भनिरहन्छु कि धेरै कुराहरू मलाई सुनाउन मन लाग्छ। अब जाँदा जाँदै यो जहाँ पनि भन्ने गर्छु, हामीले बिर्सी पठाउँछ क्या, आखिरमा जिन्दगीमा केही छैन, आज मैले भोलि दुई दिन। हेर्नुहोस् अब आज अब हामीले अस्ति पनि त्यो घटना देख्यौँ होइन, कि श्रद्धाञ्जली दिएका हाम्रो व्यक्तित्व बेलुका एउटै च्याटमा पनि त्यसरी गएका छन्। त्यस कारणले गर्दाखेरि एकदमै यो कुरा चाहिँ नि हामीले हृदयमा राख्नुपर्ने कुराहरू छ। खान्छौँ, खुवाउँछौँ, हाँस्छौँ, खेल्छौँ, काम गर्छौँ, हिँड्छौँ, त्यो सबै कुराहरू बिर्सिन्छौँ। तर मेन कुरा चाहिँ नि आज मऱ्यो भोलि दुई दिन, त्यस कारणले जिन्दगीमा केही छैन। एकले अर्कामा प्रेम बाँडौँ, एकले अर्कालाई सहायता गरौँ, निस्वार्थ भावनाले गरौँ भन्न चाहन्छु। त्यही नै हो। धन्यवाद सबैलाई, यति धेरै बेर कुरिदिनु भयो, कति माया। Thank you.
नमस्कार सबै, कता कता छ क्यामेरा आफै मिलाएर खिच्नु होला।
कति हँसाउनुहुन्छ।
मिरा स्टुडियोको लागि मैले आभार व्यक्त गरेँ, शुभकामना व्यक्त गरेँ। अमेरिकामा बसेर पनि नेपाली सङ्गीतलाई सहयोग गर्ने भावना लिएका हाम्रा के के नाम रे, के हरि लोक पौडेल, हरि उप्रेती र मिराजी र इन्क्लुडिङ हाम्रो विकासजी जसले यहाँ बसेर उहाँहरूलाई सहयोग गर्नुभयो र उहाँ बसेर उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ।
हरि उप्रेती, लोक पौडेल, मिरा
त्यसका लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु म। र केही वर्ष अघि हाम्रा स्टुडियोहरू राम्रा थिएनन्, हाम्रो धेरै पैसा बम्बईले खाएको छ। त त्यसको विकल्पमा नेपालमा धेरै राम्रा स्टुडियोहरू बने र त्योभन्दा पनि अब्बल दर्जाको लेटेस्ट क्वालिटीको मिरा स्टुडियो बनेको छ। यसले नेपाली सङ्गीतहरूलाई, हाम्रा रचनाहरूलाई, हाम्रा स्वरहरूलाई, हाम्रा साजहरूलाई माथि ल्याउने र अरू अरू मै हुँ भन्नेहरूलाई पनि प्रतिस्पर्धा गर्न सक्ने खालको सृजनात्मक प्रतिभा तपाईँहरूमा रहोस्। स्टुडियोले त्यो उपलब्ध गराओस्, हामीलाई पनि गीत लेखौँ लेखौँ जस्तो लागोस्, उहाँहरूलाई गाउँ गाउँ जस्तो लागोस्, उहाँहरूलाई बजाउँ बजाउँ जस्तो लागोस्, नाचौँ जस्तो लागोस्।
उहाँहरूलाई नाचौँ नाचौँ जस्तो लागोस्, श्रोता दर्शकलाई सुनौ सुनौ हेर हेर लागोस्।
मैले शुभकामना दिएँ र हरिजीका गीतहरूको एल्बममा मैले शुभकामना दिने अवसर पाएको थिएँ, त्यो म पुनः स्मरण गर्दै तपाईँलाई फेरि काठमाडौँमा आएको बेलामा भेटौँला। मेरो मुरी मुरी धन्यवाद। र अब अन्जुजी आइदिनु भयो। अन्जुजी आइदिएर यहाँ के गर्नुभयो भने उहाँले एउटा सृजनात्मक र एउटा भावुक र एउटा मुटु र मनले छुने खालको कार्यक्रमको अभियन्ता हुनुभएको छ।
धन्यवाद, धन्यवाद।
मैले आजै मात्रै थाहा पाएँ यो कुरा।
हजुर,
अन्जु पन्त आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो मोज मस्तीभन्दा टाढा आएर एउटा जिम्मेवार नागरिकको भूमिकामा उत्रेकोमा तपाईँलाई धेरै धेरै बधाई र शुभकामना छ।
आशीर्वाद, आशीर्वाद।
सदैव जिन्दगी रहिरहँदैन, त्यसैले जाने बेलामा एउटा सुकर्म गरेर मरौँ र एउटा इमान्दार नागरिकको कर्तव्य निर्वाह गरौँ भन्ने उहाँको सोचका लागि म नमन गर्छु। र यस्तो सोच नभएका नागरिकहरूको मुलुक उँभो लाग्दैन। क्रमशः हामी सबैका सोचहरू राष्ट्रप्रति, आफ्ना रगतका मान्छेहरूप्रति हुनुपर्छ भन्ने भावनाका साथ पुनः एकपटक यहाँहरूलाई हामी सबैको तर्फबाट शुभकामना। मुलुक बनाउनेहरूको विश्वास गयो, खान्न भनेर शपथ ग्रहण गर्नेहरू आइगयो।
मैले हार्दा तिमी नै जित्छौ भने म हार्न पनि तयार छु।
मैले त हार्दिएर अहिलेसम्म हार्दिएर आएको छु हाँसेर पनि। म
उता उहाँ म यता।
एउटा राम्रो गीत गाइदियो तिमीले।
अन्जु बहिनी एकछिन ल।